सालको उपलक्ष्यमा हामीले जो व्यक्ति जे जे सकारात्मक पक्ष लिएर हामी लागिरहेको छौँ, सकारात्मक पक्षका साथ हामी जोस र जाँगर लिएर यो वर्ष हामीले यही उद्देश्यको कामहरू हामी सफल गर्नेछौँ भनेर जो जसले चाहना राख्नुभएको छ, यहाँहरू सबैको चाहना यो 2083 सालले चाहना सफल पुर्याउने खालको प्रेरणा जागोस्, मेरो यही शुभकामना 2083 सालको। र मैले यसलाई धेरै लामो समय लिइनँ। मैले अब यहाँ आर्थिक आय तथा व्ययको बारेमा म छोटकरीमा मैले आफ्नो यहाँ नमुना लिएको छु, त्यो कुराहरू म यहाँहरूसँग सरसर्ती राख्न चाहन्छु। हामीले 2082 साल वैशाख 6 गतेका दिन भनेपछि आजभन्दा लगभग एक वर्ष अगाडि हामीले नवौँ साधारण सभा बुद्ध प्राथमिक विद्यालयको प्राङ्गणमा गरिरहँदा हाम्रा सम्पूर्ण आयव्ययको पुरानो हिसाब गर्दा हामीसँग त्यतिखेरको बजेट 4,69,643 रुपियाँ चाहिँ हामीले पोहोर 6 गते आमसभा गर्दा अलियाको रूपमा अथवा त्यति पैसा हाम्रो बाँकी रहेको थियो। हामीले भनौँ कि सबैले बुझ्ने भाषामा पोहोर आमसभा गरेको दिनसम्ममा हामीसँग बजेट 4,69,843 रुपियाँ थियो। त्यही दिन फेरि हामीले के छ भने हाम्रो साधारण सभाको दिन वार्षिक लेभी उठाउने कार्यक्रम हुन्छ हाम्रो। त्यो वार्षिक लेभी उठाउने कार्यक्रममा त्यही दिन ब्याजबाट हामी बिहान बैठक बसेका थियौँ र ब्याजबाट 9,230 रुपियाँ, निदाको हामीलाई 100 रुपियाँ प्राप्त भएको थियो। काठ पुर्जीबाट 7,400, दाउरा पुर्जीबाट 90 रुपियाँ, वार्षिक लेभीबाट 5,400 गरी जम्मा त्यो आमसभाको दिन 22,220 रुपियाँ। त्यो 22,220 रुपियाँ त्यो दिन हाम्रो अगाडिको 4,49,000मा प्लस हुन गयो 22,220। त्यसै गरी हाम्रो अर्को बैठक असार 8 गते भएको थियो। यो असार 8 गते हजारबाट 5,955, ब्याजबाट 8,810, वार्षिक लेभीबाट 1,260 गरी जम्मा 16,625 रुपियाँ पैसा हाम्रो फेरि असारमा जम्मा भयो। यो वैशाखमा उठेको पैसा, यो असारमा उठेको पैसा, यो अगाडि बाँकी रहेको अलिया रकमसम्म सँगै प्लस हुँदै आइरहेको छ। यसै गरी 82 साल भदौ 6 गतेको बैठकमा ब्याजबाट 8,940, वार्षिक लेभीबाट 700, निवेदनबाट 20, सिरानी काठबाट रोयल्टी बापत 860, गोचा पुर्जीबाट 180 गरी जम्मा 10,700 रुपियाँ हाम्रो फेरि असारमा जम्मा भयो। यसै गरी 2082 कार्तिक 8 गतेको बैठकमा ब्याजबाट 8,960, वार्षिक लेभी 100, अलैँची कर 4,900 गरी जम्मा 13,960 रुपियाँ हाम्रो कार्तिकमा जम्मा भयो। यसै गरी 2082 पौष 6 गतेको बैठकमा अलैँची करबाट 38,495, लेभीबाट 100, दाउरा पुर्जीबाट 1,260, निवेदन 100, ब्याजबाट 8,900 गरी जम्मा 48,855 रुपियाँ पैसा हाम्रो पौषको महिनामा हाम्रो जम्मा भयो। यसै गरी 82 साल फागुनमा अलैँचीबाट 41,375, ब्याजबाट 7,940, दाउरा पुर्जीबाट 60 रुपियाँ, सिरानी काठको रोयल्टी बाबत 1,410, निवेदनबाट 10 गरी जम्मा 50,795 रुपियाँ त्यो महिना जम्मा भयो। यसै गरी 2083 साल वैशाख 6 गते भनेको आज भर्खर 5 दिन हुँदैछ। हामीले 6 गते बैठक बस्दा त्यहाँबाट ब्याजबाट हामीले 9,950, काठ रोयल्टीबाट हामीले 200, वार्षिक लेभीबाट 500 गरी जम्मा 10,650 रुपियाँ पैसा हाम्रो वर्षमा प्रत्येक बैठकमा यसरी उठेको छ। र यसरी उठ्ने क्रममा मैले एकमुष्टमा हिसाब गर्दै जाँदा 82 साल असारमा मैले त्यही कुरालाई माथि जोडेँ। एकमुष्टमा असारमा वैशाखमा आमसभा हुँदा 22,220, असारमा 16,625, भदौमा 10,700, कार्तिकमा 13,960, पौषमा 48,855, फागुनमा 50,795, वैशाखमा 10,650 गरी हाम्रो एक वर्षभित्रमा हाम्रो सङ्कलन 1,73,805 रुपियाँ। एक वर्षमा हाम्रो 1,73,805 रुपियाँ हाम्रो आम्दानी भएको देखिन्छ। यो हाम्रो आम्दानीतर्फ हो। अनि यो 1,73,805 र अगाडि पोहोरको आमसभा बाँकी रहेको 4,69,843 जोड्दाखेरि 6,43,648 रुपियाँ हुन्छ। हाम्रो जम्मा कोष 6,43,648 हाम्रो यो आम्दानीतर्फ भयो। अब फेरि खर्चतर्फ छ।